दर्शकवृन्द नमस्कार। आज म शितगङ्गा नगरपालिका वडा नम्बर 2 झिर्‍रामा व्यावसायिक रूपमा कुरिलो खेती गर्नुभएका किसान कमल न्यौपानेको फार्ममा पुगिसकेको छु। आज म तपाईहरू सामु एकदम महँगोमा बिक्री गरेर राम्रो आम्दानी गर्न सकिने कुरिलो खेतीको बारेमा बुवा कमल न्यौपानेसँग विशेष कुराकानी गर्नेछु। कुरिलोलाई एकपटक रोपिसकेपछि 20 वर्षसम्म उत्पादन दिइरहन्छ भन्ने थाहा पाएपछि यसको रहस्य के रहेछ भनेर म आज उहाँकै फार्ममा आइपुगेको छु। यसको उत्पत्ति मध्य एसियाको रुस तथा उत्तरको युरोपमा भएको मानिन्छ। आज फार्ममा कुरिलो किन्नेको भिड नै रहेछ। कमल बुवा नमस्ते, सन्चै हुनुहुन्छ? फार्ममा पुग्दा निकै रमाइलो रहेछ। उहाँ आफैले कुरिलो बाँच्दै ग्राहकहरूलाई दिँदै हुनुहुन्छ। ग्राहकहरू आफैले मुनालाई चलाउँदै हुनुहुन्छ। यहाँ चाहिँ पानीको निकै कमी देखियो। मुना ठुला ठुला रहेछ अनि पानी त छैन त बुवा, यसमा पानी कहाँदेखि ल्याउनुहुन्छ?
त्योभन्दा ठुला ठोसा निस्किन्छ। अब पानीको नै अभाव भयो, खडेरी ठुलो पर्यो, त्यसले गर्दाखेरि जति यसबाट आम्दानी निकाल्न पर्ने हो त्यति आम्दानी भएको छैन।
पानीको निकै अभाव देखियो। तपाईँ कुनै निकायमा माग्न जानु भएको छै भएको छैन पानी चाहियो भन्दै?
अब गुनासो त हामीले भन्ने नगर र वार्डमा हो कि अब उहाँहरू एकपटक हेर्न पनि अब
कतिको सपोर्ट छ? कतिवटा बुट्टा लाउनु भएको छ? कति रोपनीमा यो लाउनु भएको छ?
दुई रोपनी उहाँहरूलाई चाहिँ हेर्न पनि आउनु भएको छैन।
दुई रोप।
अब अरू त सहयोगको कुरो त अब परिजाओस्।
नगरबाट केही छ?
छैन।
नगरपालिकाको कृषि शाखामा जानु भएको छ कि भएको छैन?
अब पहिलो वर्ष अनुदान दिएको हो यो 2 लाख कार्यक्रममा हाफ हाफ।
यसलाई बढी मात्रामा उत्पादन गर्यो भने बजार गाउँमा कतिको रुचाइएको छ?
यसको प्रचार हुँदैछ, राम्रो चिज रहेछ भन्ने कुरा सबैमा महसुस भइरहेको।
यो अर्घाखाँचीमा विशेष त यो पहिलो हो कि जस्तो लाग्यो मलाई।
थोरै थोरै त पहिलेदेखि सबैले गरे हुँदा व्यावसायिक किसिमले गरेको पहिले नै हो।
कति रोपनीमा लगाउनु भएको छ?
2 रोपनी।
दुई रोपनीमा। अब लाउने अझै तयारी छ। बिरुवा उत्पादन छ कि छैन?
बिरुवा चाहिँ आवश्यक परेकोलाई बिरुवा राखेको छु।
सहर बजारमा यसको निकै मार्केट छ। तपाईँको मार्केट कतिको छ?
पर्दा अब आए पनि नआए पनि पहिलो अनुभवलाई प्रचार प्रसारको लागि मैले सहुलियतमा दिइरहेको छु। पानी राम्रोसित लगाइन्छ र चिसो बोटमा बोट हुन्छ भनेदेखि अहिलेबाट एक सिजनको लागि यो असोजसम्मको हुन्छ। असोजसम्ममा एक बोटले 1 किलो दिए पनि 1400 बिरुवा छन् 2 रोपनीमा। अब 1400 बिरुवामा 14 क्विन्टल नै 1400 किलो नै भयो होला। भनेपछि अब यसबाट फाइदा बेसरी फाइदा हुन्छ।
तपाईँले यो कुरिलो भन्ने चिज नियमित खानुहुन्छ अरे भन्ने थाहा पाएको थिएँ। आज तपाईँलाई मैले फर्ममै भेटेँ। यसको बारेमा केही भनिदिनुहुन्छ कि?
यहाँ कमल न्यौपानेजीले उत्पादन गरेदेखि यसलाई खाने पहिलो ग्राहक म नै हो सायद। र यसो धेरै अर्ग्यानिक छ, राम्रो खानको लागि स्वास्थ्यवर्धक र फाइदाजनक छ। यसको नियमित सेवन गर्नाले धेरै फाइदा हुने मानेको छु मैले।
छुट्टीको दिन सर म्याडमलाई मैले यतै देख्छु। तपाईँ पनि खानुहुन्छ यो चिज?
यो कुरिलो भन्ने एकदमै चाहिँ नि पोषक रहेछ। यो मैले पटक पटक खाएँ, यसले धेरै फाइदा गर्यो। त्यसो भएको हुनाले यो चाहिँ हामी सबैले प्रयोग गर्नै पर्ने रहेछ। तर यो अर्ग्यानिक रहेछ, यहाँ बुवाले लगाउनु भएको रहेछ यो सीतापुरको झिर्रा भन्ने गाउँमा। त्यसो भएको हुनाले यो मलाई असाध्यै मन पर्यो। यो काँचो खाँदा पनि एकदम रसिलो।
म्याडम पनि दैनिक ग्राहक भन्ने सुनेको थिएँ, आज फर्ममै आउनुभएछ। खुब खानुहुन्छ है यो चिज?
नमस्कार, म यो दिनदिनै खान रुचाउँछु, तर हप्ताको दुई पटकसम्म खान्छु भएमा। एकदमै मनपर्छ, क्याल्सियमले भरिपूर्ण, एकदमै राम्रो यो तरकारी हो। यो सबैको लागि एकदम स्वास्थ्यवर्धक छ।
तपाईँलाई यो भिडियो हेरेर कस्तो लाग्यो? सल्लाह सुझाव सहित प्रतिक्रिया दिनुहोला। हस्त धन्यवाद, नमस्कार।